न्यु तराई खबरलाई सलाम छ,
ए पहाडको सम्पूर्ण पत्रकार।
मिडिया कर्मीलाई सलाम छ। र पहाडका सम्पूर्ण मिडिया कर्मीहरू जो जो हुनुहुन्छ, जो सम्पूर्ण मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ,
पहाड तराई, पहाड तराई, पहाड तराईका सम्पूर्ण मिडियाकर्मीहरू।
पहाड तराई डुवर्सका या यो मिडिया जहाँ जहाँसम्म पुग्यो, हाम्रो पहाड तराई डुवर्सभन्दा बाहिर पनि यो न्युजहरू पुगेको छ। सङ्घर्षरत मेहनत कस भन्ने एउटा मिडिया जसले प्रमुखतासँग यहाँको आन्दोलनलाई कभरेज गरेको थियो, उत्तराखण्डको एउटा न्युज च्यानल हो, श्रमिकहरूको न्युज च्यानल हो। हामी उसलाई पनि स्मरण गर्न चाहन्छौँ। यसरी नै धेरै धेरै मिडियाहरूले यो आन्दोलनलाई सकारात्मक हिसाबले सरकार समक्ष, जनता समक्ष, अरू समक्ष राख्नका लागि राम्रो भूमिका लिइदिनु भएको छ। उहाँहरूलाई हामी यहाँबाट सम्मानपूर्वक, आदरपूर्वक नमन भन्न चाहन्छौँ, नमस्कार गर्न चाहन्छौँ, सलाम भन्न चाहन्छौँ।
Thank you.
हामी मिडियालाई के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरू निर्भीक रहनुहोस्, तपाईँहरू निर्भीक रहनुहोस् र आफ्नो आवाज उठाइराख्नुहोस्।
यता हेरेर।
तपाईँहरूले सोधेका प्रश्नहरूको कोही बेला जवाब हामीले पनि दिन नसकौँला, तर हामी स्वीकार्नेछौँ हामीले दिन सक्दैनौँ भनेर। तथापि तपाईँहरूको प्रश्नले यदि कोही डराउँछ र डराएर तपाईँको प्रश्नको जवाब दिन नसकेर चाहिँ तपाईँहरूलाई उल्टै अनाप शनाप भन्छ भनेदेखि चाहिँ त्यो चाहिँ प्रश्नलाई स्वीकार गर्न नसकेको, त्यो चाहिँ जवाब दिन नसकेर आफूभित्रको जुन उत्तेजना छ, आफूभित्रको जुन असली चरित्र छ त्यो देखाएको। हामीले तपाईँहरूलाई के भन्छौँ भनेदेखि कसैले तपाईँहरूको प्रश्नबाट रिस राखे तापनि तपाईँहरूले प्रश्न सोध्ने जुन आँट, भरोसा, तपाईँहरूको जुन जो जिल छ भित्रबाट, एउटा पत्रकारिताको जुन खासमा भन्नु भने धर्म पनि हो प्रश्न गर्नु, त्यो धर्मलाई तपाईँहरूले नमार्नुहोस्। तपाईँहरूको पक्षमा हरेक समय जनता उभिएको हुनेछ, कमसेकम हामी चाहिँ उभिएको हुनेछौँ। र यति नै भन्न चाहन्छु। जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। आजको बन्दलाई सफल गरौँ, जनताको आवाज बनिदिने मिडिया सबैजनालाई हामी लङ्भ्यू चियाबारीका श्रमिकहरूद्वारा, हिल प्लान्टेसन इम्प्लोइज युनियनका श्रमिकहरूद्वारा उहाँहरूलाई हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। उहाँहरूलाई हार्दिक स्वागत छ। र हामीले आजको समयमा के बुझ्नुपर्छ भनेदेखि बदलिँदो समयअनुसार, जुन नयाँ युग अनुसार सोसियल मिडिया, डिजिटल मिडिया भनेको एकदम जनताको ठुलो हतियार, ठुलो शक्ति बनेर आएको छ। कुनै पनि देशको, कुनै पनि नागरिकको आफ्नो आवाज भनेको मिडिया हो। जनताको आवाज भएर काम गर्ने मिडियाहरू धेरै छन्। हेर्नुहोस्, सत्ताको आवाज भएर काम गर्ने मिडियाहरू पनि धेरै छन्। हामीले त्यस्तो बायस्ड मिडियाहरू पनि देखेका छौँ। तथापि जम्मै मिडियाहरूलाई एउटै ठाउँमा गिजोल्नु हुँदैन, मुस्नु हुँदैन। जनताको पक्ष लिने मिडियाहरू पनि हामीले हाम्रो साथमा पाएका छौँ, हो कि होइन? मिडिया भनेको जनताको आवाज हो, देशको गणतन्त्रको चौथो स्तम्भ हो, त्यसै भनिएको होइन, यो मजाक भन्ने कुरा होइन। चौथो स्तम्भ भन्नुको अर्थ चारवटा पिलरले एउटा कोठाको जग बसिएको हुन्छ भनेदेखि त्यसमध्येको एउटा पिलर हो। यो पिलर भएन भने लङ्गडो हुन्छ, त्यो घर अपुरो हुन्छ। र गणतन्त्र, तर हामी श्रमिकहरू एकट्ठा भएर, एकत्रित भएर बनिएको जुन यो सङ्गठन छ, श्रमिक सङ्गठन, हामी तपाईँहरूलाई ठुलो स्वागत गर्न सक्ने अवस्थामा छैनौँ, हो कि होइन? हामी तपाईँहरूलाई हाम्रो घरमा जे पाक्छ नुनको चिया खुवाएर स्वागत गर्न चाहन्छौँ। हाम्रो घरमा जे पाक्छ तपाईँहरूलाई हामी सुक्खा रोटी खुवाएर स्वागत गर्न चाहन्छौँ। जङ्गलको तामा ल्याएर हामीले तपाईँहरूलाई त्यो जङ्गलको तामाको सब्जी खुवाएर हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो घरमा जे पाक्छ, हामी जे खान्छौँ, हामी त्यही खुवाएर, हामी त्यही प्याएर तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र तपाईँहरूलाई धन्यवाद भन्नु र एकपल्ट ताली दिनु बाहेक हामीसँग अरू केही छैन। तथापि हेर्नुहोस्, सर्टिफिकेट भन्ने कुरा हामीले सुनेको हो नि।
मेरो मोबाइल हो।
मिडियाको सर्टिफिकेट भनेको चाहिँ जनताभित्रमा रहेको, जनताको मनमा रहेको मिडियाप्रतिको विश्वास हो। र यो विश्वास, यो सर्टिफिकेट चाहिँ जनताहरूले देखाइदिइसक्नु भएको छ मिडियाप्रति।
तपाईँको पनि आउँछ नि त।
यो जुन समर्थन छ, यो जुन तपाईँहरूप्रतिको आस्था छ, मिडियाको स्वीकार्य, मिडियाको स्वीकृतिको चाहिँ एउटा सर्टिफिकेट हो यो, हो कि होइन? र म विकास दादाको, यहाँ जो विकास दा हुनुहुन्छ लोहाघाट टाइम्सको दा, म उहाँको सहयोग लिन चाहन्छु। र सबै सबै मिडियाका साथीहरूलाई पुनः स्वागत भन्दै म हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियनका कतिजना नानाहरू, श्रमिक नानाहरूद्वारा म उहाँहरूलाई स्वागतको निम्ति, सम्मानको निम्ति हामीले गर्न सक्ने एउटा सानो खदामालाको हामीले अर्पण गर्ने कुरा गरेका छौँ। हेर्नुहोस्, 20% बोनसको लडाइँ अहिलेसम्म फत्ते भएको छैन। हाम्रो दाजुले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् खदामाला गर्नुहुन्छ भने चाहिँ पहिला सफल आन्दोलन सफल होस् अनि गरौँ भनेर। तर मिडियाहरूलाई जुन प्रकारले हिजो दुर्व्यवहार गर्ने प्रयास गरियो त्यहाँनिर र धेरैजनालाई हातपात पनि गरियो, यो चाहिँ सत्ता डराएको एउटा के भन्छ स्याम्पल हो, यो चाहिँ एउटा नमुना हो। तर जनताले आन्दोलनलाई कतिसम्म चर्को बनाइसकेको छ र जनताले आफ्नो हक अधिकारको आवाजलाई कतिसम्म बुलन्द गरिसकेको छ त्यसको प्रमाण पनि हामीले देखिसक्यौँ र मिडिया आफ्नो खुट्टामा कतिसम्म बलियो गरी उभिएको छ त्यो पनि हामीले देखिसकेका छौँ। र आन्दोलनको जित खालि 20% पाएर मात्रै होइन, आजको आन्दोलन सफल हुनु पनि आन्दोलनको एउटा पार्सियल जित हो। त्यसरी नै मिडियाका साथीहरूलाई हामीले एउटा समर्थन दिनु, मिडियाका साथीहरूको पक्षमा हामी उभिनु र मिडिया पनि यो आन्दोलनको पक्षमा उभिनु, यो पनि अर्को सफलताको दोस्रो जित हो। त्यसर्थ यो सानो सानो जितलाई सेलिब्रेट गर्दै मनाउँदै हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ र तपाईँहरूको पक्षमा आज श्रमिक वर्ग जसरी श्रमिक वर्गको आवाज बनेर तपाईँहरू उभिनु भएको थियो, त्यसरी नै पत्रकारहरूको पनि सहयोगी भएर पत्रकारहरूको पनि पक्षमा श्रमिकहरू उभिन्छन् भन्ने एउटा सन्देशका साथ यो खदा हो। यो खदा तपाईँहरूप्रतिको स्वीकृतिको एउटा सर्टिफिकेट हो हाम्रो तर्फबाट, हो कि होइन? र म सुरु गर्न चाहन्छु, के भन्छ हाम्रो दुधे टाइम्सबाट सुरु गर्न चाहन्छु। अमन हाम्रो सुरुदेखि यहाँनिर जो यहाँनिर आइरहेको छ यो आन्दोलनलाई, लङ्भ्यूको आन्दोलनदेखि नै उहाँलाई यहाँ अगाडि आएर उहाँलाई खदा लगाएर सम्मान गरिदिने हामी। दुधे टाइमलाई सलाम छ। र त्यसरी नै खबर समयबाट अमर प्रधानज्यू हुनुहुन्छ, उहाँलाई हामी अगाडि बोलाउन चाहन्छौँ र खदामालाले उहाँलाई सम्मान गरिदिने हामी आह्वान गर्दछौँ। जोरदार ताली। खबर समयलाई सलाम छ, खबर समयलाई सलाम छ। र खबर समयकी सहयोगी दिदीलाई पनि म अगाडि मञ्चमा निम्त्याउन चाहन्छु। हजुर, शुभ नाम? जमुना तामाङलाई हामी मञ्चबाट सम्मान गरिरहेका छौँ। र खबर समयलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। र गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनका दाजु अनामेर प्रधानलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। मिडिया कर्मीलाई सलाम छ, गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन मिडियालाई सलाम छ। र हाम्रो वैकुण्ठपुरबाट विकास तिमसिनाज्यूलाई हामी अगाडि मञ्चमा निम्त्याउन चाहन्छौँ र हाम्रो वैकुण्ठपुर न्युज च्यानललाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। र यसरी नै खबर वैकुण्ठपुर, हाम्रो वैकुण्ठपुर न्युजका सहयोगी अनामिका छेत्रीलाई पनि हामी अगाडि मञ्चमा निम्त्याउन चाहन्छौँ। सबैजनाले जोरदार तालीसँग स्वागत गर्नुहोस्। मिडिया कर्मीलाई सलाम छ। मुकेश एसके लाइभ मिडियाबाट मुकेश गिरीलाई हामी अगाडि मञ्चमा निम्त्याउन चाहन्छौँ। मुकेश गिरी अगाडि आइदिने र उहाँलाई पनि खदामालाले सम्मान गरिदिने म अनुरोध गर्दछु। एसके लाइभलाई सलाम छ, एसके लाइभलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। एनबी टाइम्सबाट सङ्गीत प्रधानलाई पनि हामी अगाडि मञ्चमा निम्त्याउन चाहन्छौँ। एनबी टाइम्सलाई सलाम छ, एनबी टाइम्सलाई सलाम छ।
के नाम छ?
मिडिया कर्मीलाई सलाम छ। र हिमालय दर्पणबाट आदरणीय निशा दिदी मेरै गाउँबाट जो हुनुहुन्छ हिमालय दर्पणबाट, उहाँलाई म अगाडि मञ्चमा निम्त्याउन चाहन्छु। त्यसरी नै खुसबु प्रधानलाई पनि, उहाँका सहयोगी साथीलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। हिमालय दर्पणलाई सलाम छ, हिमालय दर्पणलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ। देशको चौथो स्तम्भ मिडिया कर्मीलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ।
कालिम्पोङ न्युज एक्सप्रेसबाट अनु दिदीलाई हामी अगाडि मञ्चमा निम्त्याउन चाहन्छौँ। अनु थापा दिदीलाई हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला र सम्मान स्वरूप यो खदामाला। कालिम्पोङ न्युज एक्सप्रेसलाई सलाम छ, कालिम्पोङ न्युज एक्सप्रेसलाई सलाम छ।
आउनु भएको छैन शरद रावत।
I love दुधेबाट बादल बराइलीज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। मिडिया कर्मीलाई सलाम छ, मिडिया कर्मीलाई सलाम छ, I love दुधेलाई सलाम छ। र विवेक लेप्चा पनि उहाँको सहयोगी हुनुहुन्छ I love दुधेबाट, उहाँलाई पनि हामी अगाडि मञ्चमा निम्त्याउन।
हिमालयन एकछिन, हिमालयन नेटवर्कको बहिनीको नाम के भयो?
मिलन मोड दार्जिलिङ पनि
र यहाँनिर कतिवटा मिडियाका साथीहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन, जस्तै हिमाल वर्ल्डबाट यहाँ उपस्थित हुन सक्नुभएको छैन दिपजल शर्मा, मेरिना राई, प्रमोद गिरी, मेरिना शर्मा, दिपजल शर्मा र प्रमोद गिरीज्यूलाई पनि हामी यहाँबाट मञ्चबाट सम्झना गर्न चाहन्छौँ र हिमाल वर्ल्डलाई सलाम छ।
निर्दोषिका झन्
यसै गरी जनफ्रन्ट न्युजबाट निर्दोषिका तामाङ जो पत्रकार हुनुहुन्छ उहाँ पनि यहाँनिर आज उपस्थित हुनुहुन्न, तर उहाँको अनुपस्थिति हामीलाई खट्किरहेको छ।
मिलन मोड दार्जिलिङ, विजय काफ्ले।
उहाँको उपस्थितिले आन्दोलनलाई धेरै सहयोग पुगेको छ, उहाँलाई पनि हामी सलाम भन्न चाहन्छौँ। जनफ्रन्टलाई सलाम छ, जनफ्रन्टलाई सलाम छ। र मिलन मोड दार्जिलिङबाट विजय काफ्लेज्यू पनि हुनुहुन्थ्यो र उहाँलाई पनि हामी सम्झना गर्न चाहन्छौँ। सबै मिडियाकर्मीहरूलाई सलाम छ। मिडिया तिमी अघि बढ, श्रमिक तिम्रो साथ छ। र कालिम्पोङ एक्सप्रेसबाट जो मिलन दाजु यहाँ हुनुहुन्छ उपस्थित,
बहिनी हौ।
विनम साथी भन न, प्रियम खवासज्यूलाई हामी अगाडि मञ्चमा निम्त्याउन चाहन्छौँ। मिडियाकर्मी प्रियम खवासज्यूलाई यो खदामालाले हामी सम्मान गर्न चाहन्छौँ। कालिम्पोङ एक्सप्रेस, र कालिम्पोङ एक्सप्रेसलाई सलाम छ, कालिम्पोङ एक्सप्रेसलाई सलाम छ।
ल ल।
र विकास दाजु, विकास प्रधानलाई हामी छुटाउन सक्दैनौँ। विकास दाजुलाई हामी अगाडि मञ्चमा निम्त्याउन चाहन्छौँ र खदामालाले उहाँलाई सम्मान गरिदिनु होला। लोहागढ टाइम्सलाई सलाम छ, लोहागढ टाइम्सलाई सलाम छ।
यता देखाउ न, यता।
एउटा बिर्सिनै नहुने नाम छ, तपाईँहरूलाई म सम्झाउन चाहन्छु, बिर्सिनै नहुने एउटा नाम छ जसको चाहिँ यो आन्दोलनको डे वानदेखि उपस्थिति छ। खालि मिडियाकर्मीको हिसाबले होइन, यो युनियनको पनि एकजना स्तम्भ कार्यकर्ताको हिसाबले उहाँको उपस्थिति छ। उहाँलाई हामी सम्मानपूर्वक स्मरण गर्न चाहन्छौँ। हिल तराई खबरका साथी दाजु सिद्धार्थ छेत्रीलाई, र सिद्धार्थ छेत्रीलाई सलाम छ, हिल तराई खबरलाई सलाम छ, हिल तराई खबरलाई सलाम छ, मिडियाकर्मीलाई सलाम छ।
पहाडको सम्पूर्ण पत्रकार।
र पहाडका सम्पूर्ण मिडियाकर्मीहरू जो जो हुनुहुन्छ, जो सम्पूर्ण मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ,
पहाड तराई, पहाड तराई, पहाड तराईका सम्पूर्ण मिडियाकर्मीहरू।
पहाड तराई डुवर्सका या यो मिडिया जहाँ जहाँसम्म पुग्यो, हाम्रो पहाड तराई डुवर्सभन्दा बाहिर पनि यो न्युजहरू पुगेको छ। सङ्घर्षरत मेहनत कस भन्ने एउटा मिडिया जसले प्रमुखतासँग यहाँको आन्दोलनलाई कभरेज गरेको थियो, उत्तराखण्डको एउटा न्युज च्यानल हो, श्रमिकहरूको न्युज च्यानल हो, हामी उसलाई पनि स्मरण गर्न चाहन्छौँ। यसरी नै धेरै धेरै मिडियाहरूले यो आन्दोलनलाई सकारात्मक हिसाबले सरकार समक्ष, जनता समक्ष, अरू समक्ष राख्नका लागि राम्रो भूमिका लिइदिनु भएको छ। उहाँहरूलाई हामी यहाँबाट सम्मानपूर्वक, आदरपूर्वक नमन भन्न चाहन्छौँ, नमस्कार गर्न चाहन्छौँ, सलाम भन्न चाहन्छौँ।
Thank you.
हामी मिडियालाई के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरू निर्भीक रहनुहोस्, तपाईँहरू निर्भीक रहनुहोस् र आफ्नो आवाज उठाइराख्नुहोस्।
यता हेरेर।
तपाईँहरूले सोधेका प्रश्नहरूको कोही बेला जवाब हामीले पनि दिन नसकौँला, तर हामी स्वीकार्नेछौँ हामीले दिन सक्दैनौँ भनेर। तथापि तपाईँहरूको प्रश्नले यदि कोही डराउँछ र डराएर तपाईँको प्रश्नको जवाब दिन नसकेर चाहिँ तपाईँहरूलाई उल्टै अनाप सनाप भन्छ भनेदेखि चाहिँ त्यो चाहिँ प्रश्नलाई स्वीकार गर्न नसकेको, त्यो चाहिँ जवाब दिन नसकेर आफूभित्रको जुन उत्तेजना छ, आफूभित्रको जुन असली चरित्र छ त्यो देखाएको। हामीले तपाईँहरूलाई के भन्छौँ भनेदेखि कसैले तपाईँहरूको प्रश्नबाट रिस राग राखे तापनि तपाईँहरूले प्रश्न सोध्ने जुन आँट, भरोसा, तपाईँहरूको जुन जो जिल छ भित्रबाट, एउटा पत्रकारिताको जुन खासमा भन्नु भने धर्म पनि हो प्रश्न गर्नु, त्यो धर्मलाई तपाईँहरूले नमार्नुहोस्। तपाईँहरूको पक्षमा हरेक समय जनता उभिएको हुनेछ, कमसेकम हामी चाहिँ उभिएको हुनेछौँ।
र यति नै भन्न चाहन्छौँ, तपाईँहरू आफ्नो आवाजलाई दरिलो राख्नुहोस्, निर्भीक राख्नुहोस्, निडर रहनुहोस्। जहिले पनि हामी तपाईँहरूको साथमा छौँ, जहिले पनि हामी मिडियाको पक्षमा छौँ, मिडियाको स्वतन्त्रताको हामी पक्षमा छौँ। र यति नै भन्दै म अहिलेको जुन यो हामीले राखेको एउटा सानो कार्यक्रम थियो, यसलाई यहीँ समापन गर्न चाहन्छौँ। र तपाईँहरू अब जुन कामको लागि आउनुभएको छ, जुन तपाईँहरू इन्टरभ्यू लिन चाहनुहुन्छ, यहाँको विषयहरूलाई उठाउन चाहनुहुन्छ या फेरि केही प्रश्नहरू जो हामीलाई पनि गर्न चाहनुहुन्छ, अप्ठ्यारा सजिला जे जे छन्, हामी त्यो स्वीकार गर्नेछौँ। धन्यवाद।